जुन मान्छेको मुटुमा बास थियो त्यही मान्छेले जिन्दगी मस्तियो। सल सल बग्यो कर्णाली, मलाई रुने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि। मलाई रुने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि।
नमस्कार आदरणीय दर्शकबिन, म मनोज दसौदी। यति बेला हामी कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर स्थित प्रसिद्ध काँक्रे बिहार नजिकैबाट तपाईँको माझमा प्रत्यक्ष जोडिएका छौँ। आज हामीले तपाईँहरूको माझमा निकै सुन्दर प्रतिभा लिएर उपस्थित भएका छौँ। दर्शकबिन, भनिन्छ नि फक्रिएको फुलको सुगन्ध सबैतिर छरिरहन्छ। त्यस्तै आज एउटा त्यस्तै सुन्दर फुल जस्तै प्रतिभा लिएर तपाईँको माझमा उपस्थित भएका छौँ। आशा छ तपाईँहरूको न्यानो माया प्रतिभाले पाउनेछ र पक्कै पनि सबैको मनमुटुमा बस्न सफल हुनेछ। आज हामीले जाजरकोटबाट सुर्खेतसम्म आउनुभएकी बहिनी पुष्पाको प्रतिभालाई लिएर तपाईँको माझमा उपस्थित भएका छौँ र उहाँको आवाजले हाम्रो त मन छोएको छ। आशा छ तपाईँको पनि मन पक्कै छुनेछ र तपाईँहरूको माया र ममता र स्नेह उहाँले पाउनुहुनेछ र भोलिका दिनमा उहाँको भविष्यका लागि तपाईँको माया मार्गदर्शक बन्नेछ। अब हामी ढिलो नगरिकन बहिनी पुष्पालाई जोड्न गइरहेका छौँ। बहिनी पुष्पा, स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै आरामै हुनुहुन्छ?
सन्चै छु।
हाम्रो भिडियो हेरिरहनु हुने सम्पूर्ण दर्शकवृन्दका लागि तपाईँले छोटो परिचय दिइदिनुहोस् न आफ्नो।
नमस्कार, म चाहिँ पुष्पा चन्द, जाजरकोटको भेरी नगरपालिका 2 डिङ्गा भन्ने गाउँबाट।
आदरणीय दर्शकवृन्द, जाजरकोटको डिङ्गाबाट बहिनी पुष्पा सुन्दर प्रतिभा बोकेर, सुन्दर स्वर बोकेर, सुन्दर आवाज बोकेर वीरेन्द्रनगर सुर्खेतमा आइपुग्नु भएको छ र आज हामीले विशेष जमर्को पारेर उहाँसँगको कुराकानी जोडिरहेका छौँ। अब ढिलो नगरिकन उहाँको एउटा सुन्दर गीत सुन्छौँ, त्यसपछि बाँकी कुराकानीलाई जोड्नेछौँ। बहिनी पुष्पा, एउटा सुन्दर गीत, मिठो गीत दर्शकवृन्दका लागि।
चर्किएको ऐना सारी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि टुट्यो हाम्रो माया। चोखो माया गर्ने मेरो दिल तोडी गयो, जाने बेला चिनो आफ्नै फोटो छाडी गयो। फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया फिल्ममा।
फोटो फिल्ममा सधैँ उस्तै नहुने हो माया फिल्ममा। निकै मिठो स्वरको धनी बहिनी पुष्पाको आवाज तपाईँको माझमा सम्प्रेषण गरेका छौँ। उहाँको यो प्रतिभा फक्रिँदै गरेको एउटा फुल हो जुन तपाईँसम्म पस्केका छौँ। तपाईँहरूको माया, अपार माया पाए पश्चात यो फुल फक्रिनेछ र सम्पूर्ण लाखौँ लाख दर्शकसम्म पुग्नेछ र सबैको मन छुनेछ। उहाँको यो आवाजले हाम्रो त मन छोयो, हाम्रो टिमको मन छोएको छ। आशा छ तपाईँहरूको पनि मन छुनेछ र तपाईँको अपार माया मिल्नेछ पक्कै पनि। भोलिका दिनहरूमा उहाँले आफ्नो भविष्य यही गीत सङ्गीतको दुनियाँमा बिताउनुहुनेछ र बाँकी कुराकानीलाई अगाडि बढाउन चाहन्छु। बहिनी पुष्पा, के छ यो गीत सङ्गीतमा कहाँबाट सुरु गर्नुभयो? स्कुल कलेजबाट गाउँदै आउनु भएको हो अर्थात् कहीँ सिक्ने पर्नु भएको छ?
मैले चाहिँ यस्तो कतै पनि सिकेको छैन, त्यसै आफै गुनगुनाउने मात्रै हो।
सानोबाट गुनगुनाउँदै आउँदा यहाँसम्म पुग्नुभयो। साँच्चै नै तपाईँको आवाजमा जादु छ, एकदमै मिठो सुनिएको छ। के छ घर परिवारले तपाईँले गीत गाइरहेको सुन्नु भएको छ अर्थात् सुन्दाखेरि के छ उहाँहरूले अलिकति सपोर्ट गर्ने खालको, भोलि बिहान यो सङ्गीत क्षेत्र, साङ्गीतिक क्षेत्रमा लागिरहँदा परिवारको साथ मिल्ने जस्तो के प्रतिक्रिया पाउनु भएको छ घर परिवारबाट?
घर परिवारबाट चाहिँ के छ भने अब पढ्नुपर्छ, अब सङ्गीततिर चाहिँ अब त्यति धेरै चाहिँ सपोर्ट छैन घरबाट, अनि पढ्नुपर्छ भन्ने चाहिँ छ मम्मी बुवाको, त्यही हो।
मम्मी बुवाको चाहना पढ्नुपर्छ भन्ने छ, तपाईँको चाहना गीत सङ्गीततिर लागौँ भन्ने छ अर्थात् पढाइलाई मात्रै अगाडि जाउँ भन्ने छ, के छ, कस्तो छ?
होइन, अब पढाइ पनि एकदमै इम्पोर्टेन्ट पार्ट हो, तर पढाइ सँगसँगै अब होइन यो म्युजिक पनि त्यत्तिकै छ मेरो लागि।
त्यत्तिकै प्राथमिकताका साथ अगाडि बढाइरहनु भएको छ। भोलिका दिनहरूमा जब दर्शकहरूको माया पाउनुहुनेछ, परिवारले पनि यो भिडियो हेरिसके पश्चात उहाँलाई सपोर्ट गर्नुहुनेछ भन्ने आशा गर्दछौँ हामी पनि। दर्शकबिन, तपाईँहरूको माया पश्चात नै आशा छ परिवारले पनि बहिनी पुष्पालाई सपोर्ट गर्नुहुनेछ र भोलिको साङ्गीतिक दुनियाँ उहाँको उज्जवल रहनेछ। यो भिडियो हेरिसकेपछि परिवारले पनि उहाँको आवाज सुनिदिनु होला। साँच्चै नै उहाँको आवाजमा जादु छ, त्यो जादुमय आवाजलाई नदबाइदिनु होला। एउटा फक्रिँदै गरेको यो फुल, यो प्रतिभा तपाईँहरूको साथ र सपोर्ट पाएको खण्डमा पक्कै पनि भोलिका दिनहरूमा फक्रिनेछ र लाखौँ लाख दर्शकका माझ पुग्नेछ र अगाडि बढ्नेछ। अब एउटा अर्को गीत सुन्न मन लाग्यो तपाईँको आवाजमा।
जुन मान्छेको मुटुमा बास थियो त्यही मान्छेले जिन्दगी थियो, सल सल बग्यो कर्णाली। मलाई रुने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि, मलाई रुने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि।
आदर दर्शकबिन, मलाई रुवाउने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि। साँच्चै उहाँको यो आवाज सुन्दा मलाई पनि कता कता मन छोयो। एकदमै मिठो आवाज कि धनी बहिनी पुष्पाको आवाजलाई तपाईँसम्म पुर्याएका छौँ। आशा छ तपाईँहरूको माया, ममता र अपार तपाईँहरूको सद्भाव मिल्नेछ। भोलिका दिनहरूमा बहिनी पुष्पाको आवाज अरू कुनै स्टेपहरूमा, अरू कुनै प्लेटफर्महरूमा देख्नका लागि तपाईँले अति नै माया गरिदिनु पर्ने हुन्छ। आजको यो जम्का भेटमा बहिनी पुष्पालाई भोलिको आगामी दिनको उज्जवल साङ्गीतिक यात्राको पनि शुभकामना दिन चाहन्छौँ र परिवारले यदि हेर्नु भएको छ भनेपछि कृपया यति मिठो सुन्दर आवाजलाई, यो प्रतिभालाई नदबाइदिनु होला। तपाईँहरूको साथ मिलेको खण्डमा परिवार सबैभन्दा ठुलो कुरा हो। कुनै पनि प्रतिभाका लागि परिवारको साथ, माया र हौसला सबैभन्दा ठुलो कुरा हो। त्यही हौसला पाए पश्चात बहिनी पुष्पाको आवाज लाखौँ लाख दर्शकसम्म पुग्नेछ। हामी आग्रह गर्न चाहन्छौँ। बहिनी पुष्पा, अरू कस्तो खालको कुन प्याटर्नको तपाईँहरूलाई गीत मनपर्छ? आधुनिक, लोक हुन्छ नि धेरै प्याटर्नहरू, कुन प्याटर्नको धेरै गुनगुनाउन मन लाग्छ तपाईँलाई?
मैले चाहिँ एकदमै बढी नै सुन्ने भनेको आधुनिक हो, अनि त्यसपछि लोकगीतहरू पनि सुन्ने गर्छु।
लोकगीत पनि सुन्नुहुन्छ, आधुनिक। तपाईँलाई हिन्दी गीतहरू कस्तो छ? हिन्दी गीत आउँछ? आउँछ भनेपछि एक टुक्का गाइदिनुहोस् न।
हिन्दी गीत त त्यति धेरै त आउँदैन, अब छोटो छोटो त्यही हो।
सानो भए पनि सुनौँ न, अलिक फरक प्याटर्नको है।
मिले हो तुम हमको बड़े नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से। मिले हो तुम हमको बड़े नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से।
पक्कै पनि जति गीत सुनौ त्यति सुनौ लाग्ने, चाहे त्यो नेपाली होस् चाहे त्यो हिन्दी, सबै प्याटर्नका गीतहरू त्यत्तिकै सुमधुर स्वरमा गाउन सक्ने बहुप्रतिभा अर्थात् सुमधुर स्वरकी धनी भन्न रुचाउँछौँ हामी। बहिनी पुष्पाको आवाज निकै सुन्दर छ। बहिनी पुष्पा, आधुनिक गीतहरूमा तपाईँले गुनगुनाइरहँदा आधुनिकपट्टिका गायक गायिकाहरू तपाईँको स्पेसल कोही हुनुहुन्छ? जुन गीत जसको गीतहरू तपाईँ गुनगुनाउन चाहनुहुन्छ, त्यस्तो स्पेसल गायक गायिका तपाईँको मनपर्ने कोही हुनुहुन्छ?
त्यस्तो स्पेसल नै चाहिँ छैन, अब होइन जुन चाहिँ गीतहरू रिलिज हुन्छ त्यो गीतहरू चाहिँ सुन्ने गर्छु, सबै ठिकै लाग्छ।
सबै कलाकारका गीतहरू सुन्ने गर्नुहुन्छ, सबैलाई उत्तिकै मन पराउनुहुन्छ। भनेपछि एउटा पुनः एउटा तपाईँको आवाजमा एउटा आधुनिक गीत सुन्न मन लाग्यो।
झुटो माया साँचो ठान्ने एउटा पागल दिल थियो, पागल दिललाई तिमी बिना धड्किन मुस्किल थियो। मुसुक्क हाँसे पछाडिबाट पिठ्यौमा छुरा हान्यो, सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छाड्यो, सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छाड्यो।
आदरणीय दर्शकवृन्द, निकै मिठो स्वरकी धनी बहिनी पुष्पाको आवाज तपाईसम्म पुर्याएका छौँ। पक्कै पनि जति सुनौ त्यति सुनौ सुनौ लाग्ने उहाँको स्वर छ। भोलिका दिनहरूमा तपाईहरूको माया र सद्भाव पाएको खण्डमा पक्कै पनि यो आवाजले लाखौँ दर्शकको मन जित्नेछ र त्यहाँसम्म पुर्याउनका लागि तपाईँको एक एक लाइक, कमेन्ट र सेयरको आवश्यकता पर्नेछ। र यो सुन्दर प्रतिभालाई फुलाउनका लागि तपाईँको महत्त्वपूर्ण भूमिका रहनेछ। दर्शकवृन्द, म पुनः पनि बहिनी पुष्पासँगको कुराकानीलाई अगाडि बढाउन चाहन्छु। बहिनी पुष्पा, घरमा को हुनुहुन्छ? घर परिवारमा कतिजना हुनुहुन्छ? को को हुनुहुन्छ?
घर परिवारमा मम्मी बुवा अनि दुईवटा दादा उइसिन्छ, दुईवटा भाउजू अनि दादाको छोराछोरी अनि म।
धेरैजना हुनुहुन्छ परिवारमा। परिवारको सबै सदस्यहरूले मध्ये कसैले यो गीत सङ्गीतमा अलिकति यो चाहिँ राम्रो छ है भन्नुभएको, गर्नुपर्छ है भन्नुभएको त्यस्तो केही छ? कसैले भन्नुहुन्छ?
मेरो चाहिँ सानो दादाले भन्छन्छ। अब
दादाको सपोर्ट छ, बुवाआमाको पढाइमा फोकस भए पनि दादाको चाहिँ तपाईँको आवाज सुन्नुहुन्छ होला सायद उहाँले, त्यसपछि उहाँले माया गर्नुभएको होला। पक्कै पनि उहाँको दादाले हेर्नुभएको छ भनेपछि तपाईँको बहिनीको आवाज साँच्चै सुन्दर छ र सुनौ सुनौ लाग्ने खालको छ। भोलिका दिनहरूमा तपाईँको माया, परिवारको सद्भाव, माया र हौसला पाएको खण्डमा पक्कै पनि बहिनी पुष्पाको आवाजले लाखौँ दर्शकबिनहरूको मन छुनेछ। कति भयो बहिनी सुर्खेतमा तपाईँ पढाइको सिलसिलामा आएको, घर छोडेर आएको कति भयो?
म 2 महिना भयो।
2 महिना मात्रै भयो? ए, भर्खरै घर पुगेर आउनु भएको छ होइन?
हजुर।
त्यसमा एउटा अर्को गीत सुन्न मन लाग्यो तपाईँको आवाजमा, किनभने हाम्रो केन्द्रबिन्दु भनेको तपाईँको आवाज हो र दर्शकको चाहना भनेको पनि तपाईँको आवाज जति सुन्न मन लाग्यो, हामीलाई जति सुन्न मन लाग्यो दर्शकबिनलाई पनि त्यति नै लागेको हुनुपर्छ। त्यसै गर्दा तपाईँको आवाजमा पुनः एउटा अर्को गीत सुन्छौँ हामी।
तिमी हाँसे हाँसे बाँच मायालु, म रोई रोई बाँचौला। म बाँचुन्जेल तिम्रो माया मुटुभरि साँचौला, मुटुभरि साँचौला। तिमी हाँसे हाँसे बाँच मायालु, म रोई रोई बाँचौला।
आदर दर्शकबिन, कति सुनौँ उहाँको आवाज, जति सुने पनि अझै सुन्न मन लागिरहेको छ। बहिनी पुष्पा, भोलिका दिनहरूमा यदि दर्शकको अपार माया पाएको खण्डमा भोलिका दिनहरूमा यो सङ्गीत क्षेत्रमा आफ्नो करियर बनाउँछु अर्थात् यो क्षेत्रमा अगाडि बढ्न सक्छु भन्ने लागेको छ, बढ्छु भन्ने लागेको छ कि छैन? कस्तो छ?
अब दर्शकहरूको माया सपोर्ट पायो भने पक्कै पनि म अगाडि बढ्छु।
पक्कै पनि दर्शकबिनहरूको माया पश्चात आफ्नो करियरलाई साङ्गीतिक क्षेत्रबाट अगाडि बढाउने उहाँको चाहना तपाईँहरूको बिचमा छोड्न चाहन्छौँ। जब तपाईँहरूको माया अपार मिल्नेछ, बहिनी पुष्पालाई अगाडि बढ्ने गन्तव्य तयार हुनेछ र परिवारबाट पनि आशा गरौँ यो भिडियो हेरिसके पश्चात, उहाँको आवाज सुनिसके पश्चात घर परिवारबाट पनि न्यानो माया मिल्नेछ, साथ मिल्नेछ र हौसला मिल्नेछ र भोलिको साङ्गीतिक दुनियाँमा हामीले अरू कुनै प्लेटफर्ममा, ठुल्ठुलो प्लेटफर्महरूमा बहिनी पुष्पाको आवाज सुन्नेछौँ र एल्बममा पनि हामी सुन्न पाउनेछौँ। आदरणीय दर्शकबिन, त्यसैले तपाईँहरूको माया प्रमुख कुरा हुनेछ। त्यसैले अपार मायाको आशा गर्दछौँ हामी पनि। अरू कुनै गीतहरू छ तपाईँलाई त्यस्तो मनपर्ने, अझ गाउँ जस्तो लाग्ने?
अमर माया हाम्रो कहिल्यै पनि टुट्दैन, अजम्बरी साथ जुनीभरि टुट्दैन। हो मायालु तिम्रै भरमा परौला, तिमीलाई धेरै माया गरौँला।
तिम्रै भर परौँला, तिमीलाई धेरै माया गरौँला। यी आवाजहरू, यी गीतहरू त्यत्तिकै मिठा छन्। त्यसलाई ती गीतहरूलाई न्याय दिँदै यी बहिनी पुष्पाको आवाज जति सुनौ त्यति सुनौ लागिरहेको छ दर्शकवृन्द। भोलिका दिनहरूमा यस्तै सुन्दर फुलहरूलाई तपाईँ हाम्रो माया रहेसम्म अस्ताउन दिने छैनौँ हामी। र यो सुन्दर फुललाई फक्राउनका निमित्त, यसलाई अस्ताउन नदिनका निमित्त तपाईँ हाम्रो माया अपार हुनेछ र मिल्नेछ। आशा गरौँ भोलिका दिनहरूमा जबसम्म यो भिडियो तपाईँसम्म पुग्नेछ र तपाईँको माया पक्कै पनि बहिनी पुष्पाका लागि रहनेछ, त्यो आशा गर्दछौँ। आज यो वीरेन्द्रनगरको यो रमणीय ठाउँमा, यो प्रसिद्ध ठाउँ काँक्रे बिहारको नजिकैबाट हामी आज तपाईँको माझमा जोडिएका छौँ र यो माहौल एकदमै सुन्दर लागिरहेको छ। त्यसैमाथि बहिनी पुष्पाको यो आवाज अझ सुन्दर छ र सुनमा सुगन्ध बनेको छ। त्यसैले हामी जति सक्छौँ त्यति उहाँका गीतहरू सुन्ने प्रयास गर्नेछौँ आजको दिनमा। र बहिनी पुष्पालाई अर्को एउटा गीतका लागि पनि आग्रह गरेँ।
आकाश एउटै जुन ताराको, तिमी जता म जता रोए नि आँसु एउटै कर्म हराएको। रुँदा पनि म धर्के धर्के, म धर्के धर्के, गयौ सार्थी एकचोटि नफर्के, आकाश एउटै जुन ताराको, तिमी जता म जता रोए नि आँसु एउटै कर्म हराएको। तिमी जता म जता रोए नि आँसु एउटै कर्म हराएको।
पक्कै पनि तपाईँको यो आवाज हामीलाई एकदमै मन छोएको छ। तपाईँको आवाजले हामीलाई एकदमै नगमस्त बनाएको छ र दर्शकबिनलाई पनि भोलि बिहान यो भिडियो पुगे पश्चात निकै मन पर्नेछ, आशा गरौँ। अब यो अन्तिममा छौँ हामी आजको यो बसाइको। भोलि दर्शकबिनको माया अपार मिलेको खण्डमा हामी अरू एपिसोडहरू लिएर आउनेछौँ। बहिनी पुष्पाको आवाजमा अरू गीतहरू, थुप्रै गीतहरू सुन्नेछौँ। र यो आजको यो एपिसोडको अन्तिममा रहिरहँदा भिडियो हेरिरहनु हुने सम्पूर्ण दर्शकबिनका लागि के भन्न चाहनुहुन्छ? तपाईँको यो गीत सुनिसकेपछि के अपेक्षा गर्नुहुन्छ उहाँबाट र के भन्न चाहनुहुन्छ दर्शकबिनलाई?
सर्वप्रथम त मेरो गीत सुनिदिनेलाई सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। अनि भोलिको दिनहरूमा पनि यसै गरी अब भिडियोहरू हेरिदिनु होला, मतलब साथ सपोर्टहरू गरिदिनु होला। त्यही हजुरको साथ सपोर्टको अपेक्षा गर्छु, त्यही हो।
पक्कै पनि यति मिठो स्वरको धनी बहिनी पुष्पालाई दर्शकबिनको अपार माया मिल्नेछ। म जाँदा जाँदै एउटा गीत सुन्न मन लाग्यो, त्यसपछि हामी छुट्टिन्छौँ।
तिम्रो त आज खुसीको पल, यता छन् मेरा आँसुका भल, के भनी बधाई दिउँ, तिम्रो खुसीमा सामेल बनाऊ कि फाटेको यो मन स्याउ। चारतिर आज तिम्रै थियो चर्चा, तिमी नै थियौ जाति, कसलाई पो फुर्सद थियो र हेर्न भत्केको यो छाती, कसलाई म देखाउँ अब यो दशा, तोड्यो नि मेरो सास फेर्ने नसा, भन कसरी जिउ तिम्रो खुसीमा सामेल बनाऊ कि फाटेको यो मन सिउ।
पक्कै पनि आदरणीय दर्शकबिन, यति मिठो स्वर सुनिसकेपछि तपाईँको प्रतिक्रिया पक्कै पनि सुन्दर आउनेछ। आशा गरौँ भोलिका दिनहरूमा ठुल्ठुला प्लेटफर्महरूमा, ठुल्ठुला एल्बमहरूमा बहिनी पुष्पालाई देख्न पाउनेछौँ र थुप्रै म्युजिक भिडियोहरूमा उहाँको आवाज सुन्न पाउनेछौँ र देख्न पाउनेछौँ। यो आशासहित आजको यो बसाई कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर स्थित सबैको मनमुटुमा बस्न सफल काँक्री विहार क्षेत्रबाट तपाईँको माझमा हामी जोडिएका थियौँ र बहिनी पुष्पालाई पनि आज त्यही माझमा ल्याएर तपाईँको माझमा यो सुन्दर प्रतिभा देखाउने प्रयास गरिरहेका थियौँ र भोलिका दिनहरूमा यो अपार सफलता पश्चातको बसाई अझ विशिष्ट हुनेछ र बहिनी पुष्पाको आवाजमा थुप्रै गीतहरू हामी सुन्ने प्रयास गर्नेछौँ र सुन्दर भिडियोहरू ल्याएर आउनेछौँ। र आजको यो बसाइबाट हिरो नेपाल टिभीको यो सम्पूर्ण एप टिमसहित म मनोज दसौदी पनि बिदा हुन्छु। नमस्कार, जय गीत, जय सङ्गीत।